पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष हुन्। प्रचण्डले प्रधानमन्त्रीको रूपमा मुलुकको दुई पटक बागडोर सम्हालिसकेका छन्। 10 वर्ष जनयुद्धको तयारी, 10 वर्ष जनयुद्धको नेतृत्व र 10 वर्षे शान्ति प्रक्रियाको नेतृत्व गरेका प्रचण्डबारे 21 तथ्य यहाँ प्रस्तुत छ। मुलुकको 39औं प्रधानमन्त्रीमा निर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्म विक्रम सम्वत 2011 मङ्सिर 16 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस 2 लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डको प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमै भयो। दाहाल परिवार प्रचण्ड 9 वर्षको हुँदा विक्रम सम्वत 2019मा ढिकुर पोखरी 2बाट चितवनको भरतपुर शिवनगरमा बसाइ सरेको थियो। प्रचण्डले 2026 चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गरे। विक्रम सम्वत 2027देखि 29 सालसम्म पाटन बहुमुखी क्याम्पसमा आइएससी अध्ययन गरेका उनले 31 सालदेखि 33 सालसम्म चितवन स्थित रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरेका छन्। उनले जनप्रशासन क्याम्पसबाट एमपिए अध्ययन गरेका छन्। कक्षा 10 अध्ययन गर्दा उनले आफ्नो न्वारनको नाम छविलाल दाहाल परिवर्तन गरी पुष्पकमल दाहाल राखेका हुन्। विक्रम सम्वत 2038देखि विक्रम सम्वत 2063 सालसम्म भूमिगत रहँदा उनको टेक नामहरू फेरिँदै गए। कल्याण, विश्वास, निर्माण हुँदै अन्त्यमा उनी प्रचण्ड नामबाट चिनिए। उनी आफूलाई पुष्पकमल भन्दा प्रचण्ड भन्न रुचाउँछन्। प्रचण्डले विक्रम सम्वत 2026 साल वैशाखमा सीता पौडेलसँग विवाह गरेका हुन्। विक्रम सम्वत 2029 सालमा प्रचण्डले चितवन शिवनगरको नारायणी विद्या मन्दिर माविमा पढाए। त्यसपछि नवलपरासीको डन्डा माध्यमिक विद्यालयमा पढाए। विक्रम सम्वत 2033देखि 35सम्म उनले भीमोदय माध्यमिक विद्यालय आरुघाट गोर्खामा पढाए। विक्रम सम्वत 2032 सालतिर केही समय उनले युएसएआइडीमा काम गरे। प्रचण्ड आफ्ना छिमेकी धनबहादुर विकको प्रेरणामा कम्युनिस्ट राजनीतिमा लागेका हुन्। विकले प्रचण्डलाई रूपलाल विश्वकर्मासँग चिनजान गराइदिएका थिए। रूपलालसँगको चिनजानपछि प्रचण्डको सम्पर्क पुष्पलाल श्रेष्ठसँग भयो। चौथो महाधिवेशनपछि उनको भक्तबहादुर श्रेष्ठसँग घनिष्ठ सम्बन्ध रह्यो। त्यसपछि प्रचण्डको राजनीतिक जीवनको आरम्भ तत्कालीन पुष्पलाल समूहमा विक्रम सम्वत 2028 सालमा प्रवेश गरेपछि भएको थियो। विक्रम सम्वत 2028 सालमा पुष्पलाल समूहमा पार्टी सदस्यता लिएर राजनीति आरम्भ गरेका प्रचण्डले रामबहादुर थापा बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर विक्रम सम्वत 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी विक्रम सम्वत 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी विक्रम सम्वत 2035 सालमा पूर्णकालीन कार्यकर्ता र विक्रम सम्वत 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भए। प्रचण्ड विक्रम सम्वत 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई विक्रम सम्वत 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। भक्तबहादुर पार्टीको महामन्त्री हुने बेला प्रचण्ड क्षेत्रीय ब्युरो सदस्य थिए। 39 सालमा निर्मल लामा र मोहन विक्रम सिंहबीच विवाद भएपछि प्रचण्ड त्यसबेला मोहन विक्रमतिर लागे। त्यति बेलै उनी मोहन वैद्यसँग नजिकिए, तर वैद्य मोहन विक्रमबाट छुटिएर नेकपा मसालका महामन्त्री भए। त्यसबेला गोप्य योजना बनाई सशस्त्र विद्रोहको तयारी गर्ने वैद्यको योजना प्रहरी कहाँ पुगेपछि दर्जनौं कार्यकर्ता पक्राउ परेका थिए। यो घटना सेक्टर काण्डको नामले पनि चिनिन्छ। त्यसपछि वैद्यले नैतिकताको आधारमा राजीनामा दिई प्रचण्डलाई महामन्त्री पदमा सिफारिस गरे। त्यसअघि उनी विक्रम सम्वत 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए भने विक्रम सम्वत 2042मा पोलिट ब्युरो सदस्य बनेका थिए। उनी विक्रम सम्वत 2046 सालमा नेकपा मसालको महामन्त्री बनेका हुन्। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि तत्कालीन चार कम्युनिस्ट पार्टीहरू मसाल, चौथो महाधिवेशन, सर्वहारावादी श्रमिक सङ्गठन र विद्रोही मसाल मिलेर बनेको एकता केन्द्रको समेत प्रधानमन्त्री प्रचण्ड विक्रम सम्वत 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भए। विक्रम सम्वत 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले विक्रम सम्वत 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। विक्रम सम्वत 2057 सालमा भारत पन्जाबको जालन्धरमा सम्पन्न तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट प्रचण्ड नेकपा माओवादीको अध्यक्ष बने। त्यससँगै उक्त सम्मेलनबाट प्रचण्ड पथको अवधारणा पास भयो। प्रचण्ड पथको विषयलाई लिएर पार्टीभित्रै उनका केही आलोचक पनि जन्मिए। प्रचण्ड पथको अवधारणा ल्याउने प्रस्ताव नेता बादल भएको प्रचण्डले राजधानी भएको एक कार्यक्रममा खुलाएका थिए। दोस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको दस्तावेज अनुरूप माओवादीले 2058 सालमा आफ्नै छुट्टै जनमुक्ति सेना नेपाल गठन गर्यो, जसको सर्वोच्च कमान्डरको जिम्मेवारी प्रचण्डले लिए। विक्रम सम्वत 2061 भदौमा फुन्टीबाङमा सम्पन्न बैठकले रणनैतिक प्रत्याक्रमणको योजना कार्यान्वयन गर्न पार्टीको सैन्य र राजनीतिक फाँट दुवैमा प्रचण्डकै नेतृत्व हुनुपर्ने निर्णय गरेपछि तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराई समूहसँग उनको मतान्तर हुन पुग्यो। प्रचण्ड विक्रम सम्वत 2063 साल असार 2 गते प्रधानमन्त्री निवास बालौटारमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक भए। विक्रम सम्वत 2064 साल चैत्रमा भएको संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो पार्टी बनेपछि प्रचण्ड विक्रम सम्वत 2065 साल साउनमा प्रधानमन्त्रीमा निर्वाचित भए। विक्रम सम्वत 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष समेत बनेका उनी विक्रम सम्वत 2069 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा चुनिएका थिए। विक्रम सम्वत 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित बनेका प्रचण्डले उच्च स्तरीय राजनीतिक समितिको संयोजकको भूमिकामा समेत निर्वाह गरेका छन्। प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, संस्कृति, कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी विक्रम सम्वत 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। विक्रम सम्वत 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिरहा 5बाट निर्वाचित प्रचण्ड 6 जेठमा भएको विभाजित माओवादी बीचको एकताबद्ध पुनः अध्यक्षमा चुनिएका थिए। विक्रम सम्वत 2052 सालमा भूमिगत हुनुभन्दा केही समय अघि प्रचण्डकी आमा क्यान्सरको बिरामीले थला परिन्। आमालाई उपचारका लागि वीर अस्पताल पुर्याइयो। प्रचण्ड त्यसबेला आफै वीर अस्पतालमा आमाको कुरुवा बसेका थिए। आमाको उपचारको क्रममा मृत्यु भयो। दाह संस्कारको व्यवस्था मिलाएर प्रचण्ड कार्यक्षेत्र लागि क्रिया गरेनन्। क्रिया उनका भाइले गरे। विक्रम सम्वत 2052 सालपछि 2063 सालमा मात्रै प्रचण्डको बाबुसँग भेट भयो। प्रचण्डको न्वारनको नाम छविलाल भएकोले उनलाई छवि नै भन्ने गर्थे परिवारमा। उनको प्यारो नाम बाबु थियो, तर स्कुल पढ्दा पढ्दै उनले आफ्नो नाम पुष्पकमल राखेछन्। त्यसपछि जनयुद्धमा राखेको प्रचण्ड भन्ने नाम आफ्नो छोराको हो भनेर उनका बाबु आमालाई समेत ढिलै मात्र थाहा पाएका हुन्। जनयुद्धको 10 वर्षसम्म प्रचण्ड भन्ने आफ्नै परिवारका सदस्य हुन् भन्ने परिवारलाई थाहै थिएन।